स्टक एक्सचेन्जलाई नै अब त्यसलाई कर्पोरेट निजीकरण, अहिले निजीकरण भनेको कर्पोरेट निजीकरण हो क्या, उसमा चाहिँ त्यो कर्पोरेट थ्रु भन्दा व्यक्तिले त्यो ओनरसिप लिनु हुँदैन। किन ऊ गर्नु, किनभने उही ओनरसिप लिएपछि त ऊ सञ्चालक हुन्छ, सञ्चालक भयो भने त ऊ लगानीकर्ता पनि त हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ कर्पोरेट गर्ने भनेको आज 15-17 वर्ष भइसक्यो, त्यो कुनै किसिमको त्यो भए कमसेकम चाहिँ न त्यो होइन अर्को स्टक एक्सचेन्ज प्राइभेटमा खोलौँ भन्ने हिसाबले हामी त
कि सुधार गरौँ, सुधार गर्न सकिँदैन भने खोलौँ।
भने चेक गरौँ भनेर मैले त त्यस बेला कार्यक्रममा पनि राखेँ, दुईवटा स्टक एक्सचेन्ज, दुईवटा कमोडिटी एक्सचेन्ज होइन। र त्यसकोमा चाहिँ के छ भनेदेखि अब यहाँ एक थरी मान्छेहरू अब त्यो उसको हिसाबले सरकारी माने कन्जर्भेटिभ मान्छेहरू छन् होइन। अनि त्यो चाहिँ कहाँ यो इकोनोमी र कहाँ त्यो दुई दुईवटा ऊ हुन्छ भन्ने हिसाबको त्यो कम्पिटिसनमै जाँदैन। जस्तो वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरू सुरुमा 42 सालमा त्यो विदेशी ब्याङ्कहरू ल्याउँदाखेरि अब योहरूलाई गर्दाखेरि अब हामी सिद्धियौँ भने सिद्धिने, तपाईँहरू सिद्धिने होइन, तपाईँहरू त अनुभवी हुनुहुन्छ नि। अब त्यो नयाँ हिसाबले तपाईँहरू प्रश्न हुन्छ, तपाईँहरू सिओ हुनुहुन्छ, यस्तो यस्तो उहरू हुन्छ भने जस्तै। त्यसैले अब यहाँ त एक थरी यो सिद्धिन्छ भनेको छ, यो कहाँ सिद्धिने होइन नि त।
हो।
त्यो दुईतिर दुईवटा भने दुवैतिर गर्न पाउँछ, ब्रोकरले दुईतिर पाउँछ, उसले दुईवटा पाउँछ, त्यो यो के अरे सिडिएस पनि दुइटै जान्छ, दुइटै जान्छ होइन। जस्तो इन्डियामा के भयो भने अब उसमा चाहिँ हाम्रो र त्यहाँको करिब करिब सँगै यो बम्बे त 1800 कतिदेखि सुरु भएको होइन, तर त्यो पनि धेरै जसो सरकारी थियो। अनि 91मा 94 सरी 91मा स्थापना भयो उसमा। अनि भए पछाडि अनि त्यहाँ त के भने 3-4 वर्षमा पनि त्यो त्यसको उयो सरकारी बाहुल्यता उसको भने सुधारै भएन होइन। त्यस पछाडि चाहिँ त्यहाँको SEBI, Securities and Exchange Board of इन्डियाले चाहिँ के गर्यो भनेदेखि यो आधुनिक स्टक एक्सचेन्ज र त्यो कर्पोरेट मोडलमा भनेपछि कर्पोरेट कम्पनीहरूले मात्रै भाग लिन पाउने, अनि इन्टरनेसनल पनि छ त्यहाँ। त्यस्तो गरेर 95मा त्यो आधुनिक स्टक एक्सचेन्ज स्थापना गरेर जो अहिले नेसनल स्टक एक्सचेन्ज भन्छ नि, हो त्यो संसारकै one of the best model भन्छ क्या। अनि ऊ भएपछि यो पनि पछि पछि लागेर उयो अब वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कहरू पनि पछि पछि लागेर भयो भने जस्तै, अथवा यो टेलिकम एनसेलको उस पछाडि नत्र कस्तो भने जस्तै।
ए निजी क्षेत्रभित्र आएपछि सरकारी पनि सुधार भयो भन्ने।
तर त्यसमा चाहिँ के भने रेगुलेटरको क्षमता पनि बढ्नु पऱ्यो नि त होइन। त्यो खालि ऊ मात्रै भएर जस्तो धितोपत्र बोर्डमा पहिले 22 वर्षमा 23 जना स्टाफ थियो होइन। त्यो किनभने नयाँ ल्याउँदै नल्याउने अथवा त्यहाँ अनेक उहरू कोही ऊ पाउन पाएन भन्थ्यो। अब मैले त लगातार 3 वर्षमा चाहिँ कानुन विज्ञ, ऊ विज्ञ, अरू विभिन्न हिसाबको गरेर अब अहिले चाहिँ गर्न सक्छ। अब खालि
अडिटर पनि थिएन, एकजना मात्रै थियो, त्यो पनि त्यो एकजना पनि थिएन, एकजना पनि पछि हाम्रो चिरञ्जीवी सर मैले ल्याएको करारमा भन्दै हुनुहुन्थ्यो, अहिले पनि एकजना मात्रै हुनुहुन्छ अरे।
छैन, यस्तो हो त्यो चिरञ्जीवीले ल्याएन, पछि हामीले पर्मानेन्टै गर्ने हिसाबले मैले गरेँ। दुईवटा चाहिँ लिने भनेर दुई ऊ विज्ञापन गऱ्यो, धेरै त्यहाँ आउँदै नआउने क्या। अनि पछि आएको पनि छोडेँ होइन। अनि दुईवटा
किन त्यो आकर्षण नहुनुको कारण चाहिँ
अब अनि सुविधाहरू उसको हो नि त, त्यसलाई राष्ट्र ब्याङ्कसँग होइन यस्तो हो, राष्ट्र ब्याङ्कसँग तार छन्, राष्ट्र ब्याङ्कको हिसाबले ऊ छैन।
हो? बाहिर त अडिट गर्दाखेरि अडिटको फी आउने भयो, त्यहाँ चाहिँ
अब मन्त्रालय पनि त्यस्तै छ, जस्तो अब त्यहाँ केही सुविधाहरू अब उसको हिसाबले वास्तव त्यो त्यहाँ म्यान पावर रिटेन्सन गर्ने चाहियो नि त, त्यो लिँदैमा मात्र त भएन नि। यो मेरो भविष्य यहाँ छ है, यहाँ फेयर यो वृत्ति विकास पनि हुन्छ, सबै एक्सपोजर हुन्छ, सबै भन्ने किसिमको उसलाई फिलिङ हुनु पऱ्यो नि त। हो त्यस्तो हिसाबले मैले पनि धेरै सुविधाहरू गरेँ त्यो अनुसार। पछि त के भने अस्तिको सरकार भनौँ न, सुशीला कार्कीको सरकारमा त ल त्यसले खाएको जम्मै चाहिँ तिर्नुपर्छ भनेर उ गर्यो, जुन कि जो पनि गैर कानुनी हिसाबमा गर्यो क्या। जस्तो क्याबिनेटले पास गरेको नियमावलीलाई एउटा अर्थको सचिवले उल्ट्याइदिने पनि काहीँ हुन्छ, त्यो कानुनले मिल्छ होइन।
उल्टाइदिने।
अनि पछि मैले चाहिँ रामेश्वर खनालसित यस्तो पनि काहीँ हुन्छ, त्यो म त्यसलाई त्यो सुविधा बढाउने म पनि हो, तर अध्यक्ष बाहेक भनेर निर्णय गरेको छु मैले त्यस बेला होइन। अध्यक्ष बाहेक भनेर निर्णय छ, किन अध्यक्ष भन्नासाथ क्याबिनेट उता जानुपर्छ नेपाल सरकार भनेर यसरी गरेको छ र कानुन सम्मत गरेको छ। कानुन मन्त्रालयको सहसचिव हुन्छ, अर्थकै हुन्छ, म आफै पनि कानुनको छु, त्यसरी गैर कानुन काम गर्छ। गल्ती त मन्त्रालय छ, मन्त्रालयले क्याबिनेटले गरेको चिजलाई सचिवले गर्यो भनेर त्यहाँ गर्न मिल्छ होइन? त्यो उस अनुसार चाहिँ नियमावली अनुसार चाहिँ त्यो यसरी त्यो सर्टेन कोषहरू चाहिँ बढाउन त्यो अब कति प्रतिशत नाफाको कति दिने भन्ने हिसाबको छ क्या। अब त्यस्तो हिसाबले इभन म पनि त्यसमा संलग्न भएर गरेँ। त्यो गैर कानुनी छैन, त्यो छ आफै आफै कमाएर खाएको छ, अहिले त्यसको आफ्नै कमाएर छ उसमा। अनि एउटा रेगुलेटर अब अर्को राष्ट्र ब्याङ्क त्यहाँ सेकेन्ड क्लास छोडेर राष्ट्र ब्याङ्क गयो, अहिले चाहिँ अलिकति सुविधा छ। त्यो किन गयो त भन्दाखेरि
भनेपछि त्यसलाई नियामक निकाय भनेको छ, न त्यसले नियामक निकायको जसरी काम गर्नलाई पनि दिएको छ, फेसिलिटी पनि त्यो छैन भनेपछि त्यसले चाहिँ फुल फङ्सन पनि गर्न सकेन त्यो कारणले गर्दा।
र अर्को तपाईँ स्टक एक्सचेन्ज सरकारी भएपछि कसरी त्यसले फुल फङ्सन गर्छ? फुल फङ्सन गर्दा त यो प्राइभेट उसमा जानु पऱ्यो होइन। र बाहिरतिर भन्यो भने त how your stock चाहिँ अझै पनि फुल्ली सरकारी भनेपछि त कसरी how you are running the doing so much reform भन्छ क्या। अब त्यस्तो हिसाबको अब हाम्रो यहाँ मानसिकतै अब त्यो गयो भने सिद्धिन्छ, एक थरी ब्रोकर पनि त्यसैमा लागेका छन्, ऊ छन् होइन। त्यहाँबाट अब सरकारी गएर ऊ गऱ्यो, उहाँ मन्त्री कहाँ उसँग गएर सोर्स लाउने, अनि त्यो सोर्स लाउन पाउने सन्दर्भमा गर्दाखेरि अनि त्यो चाहिँ अब त्यहाँ त्यस बेला पुँजी के को उसमा चाहिँ उहाँ त्यो प्रधानमन्त्री कहाँबाट पूर्व प्रधानमन्त्री कहाँबाट फोन गराउने होइन। अब त्यो निजी भएपछि त त्यो हुँदैन नि त होइन, कम्पिटिसन हुन्छ, कम्पिटिसनमा जानु पऱ्यो होइन। अब यस्तो हाम्रो मानसिकतै त्यो छ, सरकारी मानसिकता त्यस्तो छ हेर्नुहोस्। अनि कसरी चाहिँ त्यो हुन त होल वातावरण हुनु पऱ्यो होइन, ले गर्दाखेरि अनि जुन अहिले
सर त्यसलाई निजीकरण गर्दा मात्र त्यसले फङ्सन गर्छ कि अथवा कानुनी रूपमा यो अधिकार दिएपछि र उसलाई चाहिँ यो कुराहरू यस्ता सेवा सुविधा दिएपछि त्यहाँ बस्ने अध्यक्षलाई यो अधिकार दिएपछि चाहिँ यो चाहिँ सरकारी भए पनि यसले काम गर्न सक्छ भन्ने के छ?
होइन त्यो के छ भन्नुहुन्छ भने कानुनी हिसाबमा पनि पहिलो त त्यो सरकारको इन्टिटी भयो, ओनरसिपको हिसाबले त त्यो स्टक एक्सचेन्ज त बिलोङ्स टु गभर्मेन्ट, गभर्मेन्ट त सुप्रिम रेगुलेटर हो नि त होइन। सुप्रिम रेगुलेटर भए पछाडि अनि तपाईँ चाहिँ त्यसको नियम पहिलो उसको लाग्छ, त्यस पछाडि मात्रै यो हुनुपर्ने, पहिले यसको लाग्ने, अरू सामान्यत हुन्छ। अनि त्यस्तो हिसाबले गर्दाखेरि त्यसले चाहिँ फङ्सन गर्न सक्दैन। अब भनौँ न एउटा राष्ट्र ब्याङ्कबाट दुई दुईजना सञ्चालक जो अहिलेको हिसाबले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ होइन, कानुन सम्मत पनि मिल्दैन, त्यस्तो दुई दुईवटा पठाइरहेको छ। म त कराएको कराइ छ, मेरो कुनै इन्ट्रेस्टबाट कराए हुँदैन। अब उसको हिसाबले कसैले सुनेको के अरे सरकारले इभन रामेश्वर खनाल हुँदा पनि मैले त्यो कुरा बाहिर पनि निकै आएको थियो। त्यो अब त्यस्तो अभ्यास चाहिँ र राष्ट्र ब्याङ्क सुरुमा स्थापनामा हुँदाखेरि उसको केही योगदान थियो होइन, त्यहाँ चाहिँ यो स्टक एक्सचेन्जमा। तर अब अहिलेसम्म चाहिँ त्यो चाहिँ उसले थ्रु त्यहाँ इन्टरभेन्सन गर्छ तपाईँको स्टक एक्सचेन्ज थ्रु। अझ पहिले त अब अस्ति यो राष्ट्र ब्याङ्कले इन्टरभेन्सन गर्छ नि त त्यहाँ त।
राष्ट्र ब्याङ्कले गर्छ
अनि अब जस्तो तपाईँले अघि चिन्जी नेपालको नाम लिनुभयो होइन, अब कति त के भने उसको हिसाबले त्यहाँ चाहिँ यो पुँजी बजारलाई छुट्टै उहाँहरूको इन्ट्रेस्ट भएर त्यो कर्जा घरि 10 करोड भनेको छ, घरि 15 करोड भनेको छ, यस्तो पनि हुन्छ। त्यो अर्काको क्षेत्रमा गएर त्यसरी हस्तक्षेप गर्ने। अनि त्यो भएर अस्ति म मेरो समाजगतमा जुन ब्याङ्किङ सुधार कमिटीले राष्ट्र ब्याङ्कले यो ब्याङ्किङ क्षेत्र के अरे उसमा चाहिँ हस्तक्षेप गर्ने होइन, खालि त्यसको रिस्कको हिसाबले ब्यासल भनौँ न, ब्याङ्क फर इन्टरनेसनल उसको हिसाबले एउटा
भन्दाखेरि त राष्ट्र ब्याङ्क हाम्रो पुँजी बजारसँग कुनै सम्बन्ध छैन, हामी त्यसपट्टि हेर्दा पनि हेर्दैन भन्छ भन्दाखेरि।
हो। अहिले त्यसै त्यो विकास भएर अनि हामीले चाहिँ कम्प्लिट उसले चाहिँ त्यो ब्याङ्कलाई अधिकार दिन्छ। ब्याङ्कमा त्यत्रो चाहिँ म्यान पावर छ, अनि त्यो 5 करोड 10 करोड उसलाई सर्टेन तपाईँको चाहिँ रिस्कको लागि चाहिँ उसले चाहिँ रेगुलेट गरिदिने होइन। जस्तो अब कोर क्यापिटलको 40% चाहिँ दिन पाउने भन्ने छ, अरू त let them do them self भनेर हामीले रिपोर्टमा लेखेका थियौँ। अहिले त त्यही भयो नि त, राष्ट्र ब्याङ्कले त्यो हस्तक्षेप गर्दैन नि त होइन उसको हिसाबले। खालि त्यो अहिले पनि त्यो कति पर्सेन्ट अब यो के अरे कारोबार मूल्यको कति पर्सेन्ट भन्ने त्यो प्रक्रियाका त्यो पनि त्यो त्यस बेला सुरुवात गरेको नि म स्टक एक्सचेन्ज हुँदाखेरि यसरी चाहिँ यसको केही 80% अब 180 दिनको एभरेज इत्यादि भनेर अब त्यो पनि ब्याङ्कलाई छोडिदिनुपर्छ क्या। त्यस्तो हिसाबले अब ब्याङ्कलाई छोड्ने त करिब करिब त्यो भएको छ, तर त्यो स्टक एक्सचेन्ज छोड्दैन। अनि गर्दाखेरि त त्यहाँदेखि त्यहाँ चाहिँ कोही निर्णय गर्नु पऱ्यो, अब त्यहाँ सरकारी अनि त्यो स्टक एक्सचेन्ज पुरा सरकारी जस्तो अनि तपाईँले कार्यान्वयन नै गर्न सक्नुहुन्न होइन। तर के भने सबै अनुभव भएर सबै तपाईँको उसको हिसाबले कानुन सानुन सबै गर्दाखेरि म उसमा चाहिँ अब मैले 5वटा प्रधानमन्त्री 4वटा अर्थमन्त्रीको उसमा यत्रो तपाईँको चाहिँ जुन सुधार गरेको मैले।
सर भन्दाखेरि अरूले के भन्छन् भने हाम्रो जस्तै अर्थतन्त्र भएका देशको त्यहाँको पुँजी बजार हेर्ने हो भने अहिले 7-8 हजारमा छ, हामी 2500मा घुमिरहेको छौँ भनेर भनिन्छ भने चाहिँ यी कुराहरूले गर्दा चाहिँ यो गिजोलिएको हाम्रो पुँजी बजार
अरे तपाईँको हेर्नु न, सरकार सुप्रिम रेगुलेटरको ऊ हेर्नुहोस् होइन, अब त्यहाँ चाहिँ कुनै अर्थ 8 पैसामा अर्थमन्त्री छन्, तर आयो कि अब उहाँको इन्भल्भमेन्ट त्यहाँ होइन, छोराहरू इन्भल्भ कता होइन, यस्तो यस्तो हिसाबले चाहिँ सबै बढ्ने भएपछि कति इन्ट्रेस्टबाट चाहिँ त्यो हुन्छ। अनि
इन्ट्रेस्टले यो गिजोलियो।
राष्ट्र ब्याङ्कको इन्ट्रेस्ट अर्को हेर्नुहोस् होइन, अब त्यही पहिले गभर्नरले राजीनामा दिनु छ भने होइन 10 करोड गरेको छ, अनि फेरि आफ्नो सरकार आयो भने फेरि बढायो, नभएदेखि ऊ गर्यो, त्यो गरेर भने कति त्यसरी त राष्ट्र ब्याङ्कको उसमा भनौँ न उसले त अथवा राष्ट्र ब्याङ्कले त अर्को क्षेत्रमा भएपछि यही यो अनुसार गर्दा के हुन्छ भनेर सुझाव पो दिनुपर्छ। अब
भनेपछि सर अब पुँजी बजार स्वतन्त्र नहुँदासम्मलाई यसरी गिजोलिरहने हो कि अथवा
होइन, जस्तो अब उसको हिसाबले अब अर्थमन्त्री फेयर हुँदाखेरि त त्यो हिसाबको स्थिति हुन सक्ने भए एउटा अर्थमन्त्री र गभर्नर फेयर हुँदाखेरि अब अहिले त त्यो त देखिएको छ होइन, तर त्यसमा के भयो त भने अर्थमन्त्री पनि अब जुन उदार नीतिमा भनेर उहाँ जुन हिसाबले ल्याउनु भयो त्यो वास्तविक ठिक छ।
हजुर
अब पुँजी के अरे यो निजी क्षेत्रलाई एउटा विकासको सम्भाग सबै हिसाबले, तर के भने साइड बाई साइड के गर्यो भने कति कुराहरू चाहिँ जस्तो अब उदार नीतिमा त निजीकरण is a must होइन, त्यो त खालि के भने अब कति निजीकरण भन्ने मात्रै कुरो हो क्या निजीकरण। अब त्यसैमा राष्ट्रिय वाणिज्य ब्याङ्कको त्यो इन्कन्सिस्टेन्ट पोलिसी भयो क्या, जस्तो त्यो पुँजी बजारमा तपाईँ 7बाट 7.5बाट 10 उहाँले अहिलेको अर्थमन्त्रीले त्यसरी बढाउनु होला भने मैले त सोच्दै नसोचेको, त्यसलाई त घटाउनुहुन्छ जसले गर्दाखेरि कारोबार बढ्छ भनेर भने होइन।
कारोबार बढ्छ हो।
अब एकातिर त्यो भयो र अर्कोतिर चाहिँ तपाईँको उदार नीतिको उसमा चाहिँ अब वाणिज्य ब्याङ्क हो, वाणिज्य ब्याङ्कलाई वास्तविक त्यो ठिक छ, त्यो एउटा सरकारी नै रहोस्, तर त्यो वित्तीय क्षेत्र सुधार अनुसार चाहिँ त्यसलाई पनि पुरै प्राइभेटाइज गर्ने भने कति त्यो नभएपछि रहोस्, तर त्यो 30% आइपिओ जाने निर्णय भएको चिज पनि गर्न दिएका छैन अहिलेसम्म।
हाम्रो राष्ट्रिय वाणिज्य पनि 30% आइपिओमा जाने भन्ने कुरो थियो।
अब म अध्यक्ष हुँदै कुरो थियो होइन, म अध्यक्ष हुँदै सर्वदलीय उ गरेर क्याबिनेटमा निर्णय भएर सबै चिज
अहिले त सरकारको 100% हुँदा सरकार भनेको पब्लिक नै हो, त्यो भन्दाखेरि त्यो पब्लिक नै हो भनेर भन्ने त्यो किसिमको परिभाषित गरिराख्नु भयो।
गलत अर्थ लगाएर कहाँ हुन्छ उसमा चाहिँ त सरकारको भने सरकारको। एकचोटि चाहिँ एउटा प्राध्यापक उसबाट अमेरिकाबाट आएको थियो अनि युनिभर्सिटीमा, अनि उसले चाहिँ यो पब्लिक पिइको बारेमा भन्यो क्या, संसारमा सरकारी पिई चाहिँ मोस्ट असफल हुने देश कुन हो भनेर सोध्यो क्या। अब हामी त सबै डेभलपिङ कन्ट्री होला भनेर भरे त that is USA भनेर भन्छ क्या, भनेपछि सरकारको भनेपछि त्यो खालको हुन्छ क्या। अनि त्यहाँ सबै चिज भएर सबै के अरे सबै अर्थ समिति ऊ क्याबिनेटबाट भएर सारा चिज भएर त्यो भ्यालुएसन भयो, तर लास्टमा सरकार चेन्ज भयो, कहाँ यो एउटा उसमा राख्नुपर्छ भनेर फेरि एउटा सरकारी राख्नुपर्छ भने सरकारी भने त त्यो पूर्ण सरकारी राख्दाखेरि त कस्तो हुँदछ भने जस्तो म वाणिज्य ब्याङ्कको अध्यक्ष भएर हेरेँ, त्यही सरकारका मान्छेहरू आउँछन्, यसो चाहिँ उनीहरूलाई भत्ता सत्ता दियो, ब्याग दियो, अब केही प्रश्नै छैन केही।
तलब सलब हाल्ने भने।
अब कसरी यसका चाहिँ एक्टिभिटिज हो, के भयो, अध्यक्षले के गरे, अध्यक्ष सक्षम छैन, सिओ सक्षम छैन, प्रश्न सोध्नु न, अनि एक एक जवाफ दिनु पऱ्यो नि त, सक्षम मान्छेलाई दिन सक्नु पऱ्यो नि त।